भूकम्पको एपिसेन्टरमा पुगे राष्ट्रपति रामचन्द्र पौडेल। लोकतन्त्रमा जिम्मेवार सरकारको अनुभूति हुने गरी काम गर्न आग्रह। भूकम्प प्रभावितका लागि ट्रान्जिसनल होम बनाइदिने चौधरी ग्रुपको घोषणा। माओवादी नेता शर्माको पहलमा 300 थान फाइबर सिरेक प्रभावित क्षेत्रमा पठाइयो। आइएमई ग्रुपद्वारा प्रधानमन्त्रीलाई 1 करोड 50 लाख रुपैयाँको चेक हस्तान्तरण। 3 भूकम्पले 415 विद्यालयमा क्षति। जाजरकोटमा 349 र रुकुम पश्चिममा 66 विद्यालयमा क्षति। 24 विद्यार्थीसहित एक शिक्षकको निधन। भक्तपुरका नेवार समुदायले यस वर्ष पञ्चाङ्ग निर्णायक समितिले निर्धारण गरेको मितिभन्दा एक दिन अगाडि महापूजा र भाइटिका मनाउने। परदेशी दुईले भूकम्प पीडितलाई 51,000 प्रदान गर्ने। क्रिकेट टिमलाई हेमन्त शर्माले दिए 50,000। प्रभावित क्षेत्रमा भिड बढाएर उद्धार र राहतमा बाधा नपुर्याउन सांसद सोभिता गौतमको आग्रह। तिहार लगत्तै चितवनको गौतम बुद्ध क्रिकेट रंगशालाको काम अगाडि बढ्ने। अहिले चुनावको समय नरहेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। र विश्वकप छनौटमा नेपाल र यमन बीचको खेल मङ्सिर 5 गते काठमाडौँमा हुने। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्रमा जिम्मेवार सरकार कस्तो हुन्छ भन्ने अनुभूति हुने गरी भूकम्प प्रभावितहरूलाई आवश्यक आपतकाल र दीर्घकालीन योजनाहरू बनाएर काम गर्न जनप्रतिनिधिहरूलाई आग्रह गर्नुभएको छ। जाजरकोट केन्द्रबिन्दु भएर शुक्रबार राति गएको विनाशकारी भूकम्प प्रभावित क्षेत्रको अवस्था बुझ्न मंगलबार जाजरकोट पुग्नुभएका राष्ट्रपति रामचन्द्र पौडेलले जाजरकोटमा जनप्रतिनिधि, सर्वसाधारण र भूकम्प प्रभावितसँगको छलफलमा अहिले नै सबै कुरा सोचविचार गरेर काम गर्न ध्यान दिनुपर्ने बताउनु भएको हो। उहाँले तत्काल बसोबासका लागि पहल, स्थायी घर नबन्दासम्मका लागि जाडो र बर्खायाममा समस्या नहुने गरी बसोबासको अप्रत्याशी प्रबन्ध तथा दीर्घकालीन रूपमा नै उपयुक्त ठाउँको पहिचान गरी स्थायी घर निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले अहिलेको कठिन अवस्थामा भूकम्प प्रभावितहरूलाई ठग्ने र झुकाउने जस्ता गलत काम हुन सक्ने हुँदा त्यसबाट सचेत र सतर्क रहन पनि आग्रह गर्नुभयो। तपाईँको समस्या समाधानका लागि म सधैँ सँगै चिन्तित छु र सोच्छु पनि, राष्ट्रपति पौडेलको भनाइलाई उद्धृत गर्दै उहाँका प्रेस सल्लाहकार किरण पोखरेलले भन्नुभयो। यसअगाडि राष्ट्रपति पौडेलले जाजरकोट अस्पतालमा पुगेर घाइतेको अवस्थाबारेमा जानकारी लिनुभएको थियो। घाइतेहरूले उपचार, खाद्यान्न, घर निर्माण सहित बाँच्ने आधारको व्यवस्था गरिदिन राष्ट्रपति पौडेललाई आग्रह गरेका थिए। चौधरी ग्रुपले भूकम्पबाट प्रभावित 50 परिवारका लागि ट्रान्जिसनल होम निर्माण गरिदिनु भएको छ। चौधरी फाउन्डेसनले पहिलो चरणमा ट्रान्जिसनल होम निर्माणको काम पश्चिम रुकुमको चौरजहारी नगरपालिकाबाट गर्ने भएको छ। मंगलबार चौधरी फाउन्डेसनका प्रतिनिधि र नगरपालिकाको मेयर पुष्प बादीबीच उक्त नगरभित्र भूकम्पले घर भत्केका 50 परिवारका लागि यथासम्भव छिटो ट्रान्जिसनल होम निर्माण गर्ने सहमति भएको चौधरी ग्रुपका महाप्रबन्धक मधुसूदन पौडेलले जानकारी दिनुभयो। यसअगाडि फाउन्डेसनले 72 सालको भूकम्पमा 3000 यस्ता घर निर्माण गरेको थियो। तत्कालको राहत व्यवस्थापनसँगै भूकम्पले घरबारविहीन भएकाका लागि ट्रान्जिसनल होमको अत्यन्तै खाँचो रहेको ग्रुपले उल्लेख गरेको छ। भत्किएका घर पुनर्निर्माण गर्न समय लाग्ने र त्रिपाल मुनिको बास कष्टकर हुने भएकाले पनि जतिसक्दो चाँडो ट्रान्जिसनल होम बनाएर घरबारविहीन भूकम्प पीडितहरूलाई ओतमुनि पुर्याउन आवश्यक रहेको समेत ग्रुपको भनाइरहेको छ। यो अवस्थालाई मध्यनजर गर्दै चौधरी फाउन्डेसनले भूकम्प प्रभावितका लागि ट्रान्जिसनल होम निर्माण गर्ने निर्णय गरेको बताइएको छ। स्थानीय प्रशासन र स्थानीय पालिकासँगको समन्वयमा ट्रान्जिसनल होमहरू निर्माण गरिने समूहको विज्ञप्तिमा उल्लेख छ। नेकपा माओवादी केन्द्र युवा नेता अनिल शर्माको पहलमा 300 थान बाक्लो फाइबर सिरक भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिममा पठाइएको छ। शर्माको अगुवाईमा 51 जना युवाबाट संकलित 2,67,055 रुपियाँ खरिद गरेर 200 थान सिरक सोमबार प्रभावित क्षेत्रमा पठाइएको हो, जसमा 100 थान जाजरकोट र 100 थान रुकुम पश्चिम पठाएको नेता शर्माको भनाइरहेको छ। उहाँले यस कार्यमा हातेमालो गर्ने सबैलाई धन्यवाद दिँदै यस्तै संकटमा सधैँ जुट्न प्रतिबद्धता पनि जनाउनु भएको छ। यस्तै नेता शर्माकै पहलमा मंगलबार मात्रै थप 100 थान बाक्लो फाइबर सिरक भूकम्प प्रभावित क्षेत्रमा पठाइएको छ। गैर आवासीय नेपाली संघ एनआरएनए अमेरिकाका संस्थापक तथा जनप्रगतिशील मञ्च अमेरिकाका निवर्तमान अध्यक्ष तिलक केसीले भूकम्प पीडित नागरिकहरूलाई उपलब्ध गराएको 100 थान फाइबर सिरक नेता शर्माको पहलमा भूकम्प प्रभावित क्षेत्रमा पठाइएको हो। माओवादी नेता शर्माले सहयोग गर्दै केसीलाई धन्यवाद दिँदै यस्ता पुण्य कार्यमा निरन्तर सहयोगका लागि अपील गर्नुभएको छ। शुक्रबार राति जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पले ठूलो जनधनको क्षति पुर्याएको छ। आइएमई ग्रुप तथा ग्लोबल आइएमई बैंकका अध्यक्ष चन्द्रप्रकाश ढकालले जाजरकोट, रुकुम पश्चिम लगायतका जिल्लाका भूकम्प प्रभावितका लागि घोषणा गरिएको सहयोग रकम 1 करोड 50 लाख रुपियाँको चेक मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हस्तान्तरण गर्नुभएको छ। अध्यक्ष ढकालले global IME bank, IGI Prudential insurance, IME life insurance र आइएमई लिमिटेड लगायत आइएमई ग्रुपबाट प्रबन्धित कम्पनीहरू तथा आइएमई फाउन्डेसनलाई घोषणा गरिएको सहयोग रकमको चेक प्रधानमन्त्री प्रचण्डलाई हस्तान्तरण गर्नुभएको हो। चेक हस्तान्तरणमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र मुख्यमन्त्री डाक्टर वैकुण्ठ अर्याल पनि उपस्थित हुनुहुन्थ्यो। यसैगरी आइएमई ग्रुपका प्रबन्ध निर्देशक हेमराज ढकाल, ग्लोबल आइएमई बैंकका प्रमुख कार्यकारी अधिकृत रत्नराज बज्राचार्य, आइएमई लिमिटेडका प्रमुख कार्यकारी अधिकृत लगायतको उपस्थिति रहेको थियो। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर शुक्रबार राति गएको भूकम्पका कारण अति प्रभावित जाजरकोट र रुकुम पश्चिमका कम्तीमा 415 विद्यालयमा क्षति पुगेको छ। कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयका अनुसार पूर्ण र आंशिक गरी जाजरकोटका 349 र रुकुम पश्चिमका 66 विद्यालयमा क्षति पुगेको हो। करिब 100 विद्यालय पूर्ण रूपमा क्षति भएको प्रारम्भिक विवरण प्राप्त भएको मन्त्रालयका सचिव भोजराज काफ्रेले जानकारी दिनुभएको हो। भवनसँगै केही विद्यालयका आईसीटी ल्याब, पुस्तकालय, घेराबार र सोलर सिस्टममा समेत क्षति पुगेको तथ्याङ्क रहेको छ। भूकम्पबाट प्रभावित जिल्लाबाट मंगलबारसम्म क्षतिको विवरण पठाउन मन्त्रालयले जिल्लास्थित शिक्षा विकास तथा समन्वय इकाइलाई सर्कुलर गरेको छ। कम प्रभावित अन्य जिल्लाबाट शिक्षण संस्थाको विवरण आउन बाँकी रहेको मन्त्रालयले जनाएको छ। भूकम्पमा परी मृत्यु हुने मध्ये जाजरकोटका एक शिक्षक सहित 19 विद्यार्थी र रुकुम पश्चिमका 13 गरी 24 जना विद्यार्थीको निधन भएको त्यहाँ स्थित शिक्षा इकाइले जनाएको छ। जाजरकोटका इकाइ प्रमुख रमेश मल्लले भूकम्पमा परी निजी स्रोतमा कार्यरत एक शिक्षकको मृत्यु भएको जनाइएको छ। 2 शिक्षक र 31 जना विद्यार्थी घाइते भएको पनि उहाँको भनाइरहेको छ। मल्लका अनुसार जाजरकोटमा 92 विद्यालय भवन, 366 कक्षाकोठा पूर्ण रूपमा र 257 भवनका 476 कक्षाकोठामा आंशिक क्षति पुगेको छ। भक्तपुरका नेवार समुदायले यस वर्ष पञ्चाङ्ग निर्णायक समितिले निर्धारण गरेको मितिभन्दा एक दिन अगाडि महापूजा र भाइटिका मनाउने भएका छन्। नगरपालिकाले सार्वजनिक सूचना जारी गरेर 27 गते महापूजा र 28 गते भाइटिका मनाउन निर्देशनात्मक रूपमा आह्वान गरेको छ। यस वर्षको तिहार स्वयन्ती मनाउने विषयमा पनि भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा ज्योतिष डाक्टर वीरेन्द्र प्रसाद काश्यप र ज्योतिष केदार प्रसाद दैवके तलेजुका पुजारी प्रजेश राजोपाध्याय, महेश कर्मचारी, पदमलोचन कर्मचारी सहितको छलफलपछि यस्तो निर्णय गर्दै आफ्ना नागरिकका लागि सार्वजनिक सूचना जारी गरेको नगर प्रमुख प्रजापतिको भनाइरहेको छ। पञ्चाङ्ग निर्णायक समिति यस वर्ष कार्तिक 25 गते काग तिहार, 26 गते लक्ष्मी पूजा, 27 गते गाई तिहार, 28 गते गोवर्धन पूजा, महापूजा र 29 गते भाइटिका पूजा, किजा पूजा गर्ने निर्णय गरेको थियो। तर भक्तपुर नगरपालिकाको 26 गते अपराह्न 2:14 पछि औँसी तिथि लाग्ने हुँदा पनि उक्त दिन साँझ लक्ष्मी पूजा गर्ने, कार्तिक 27 गते अपराह्न 2:41 पछि परेवा प्रतिपदा तिथि सुरु हुने भएकाले त्यस दिन महापूजा गर्ने र कार्तिक 28 गते अपराह्न 2:38 पछि द्वितीय तिथि लाग्ने भएकाले त्यो दिन किजा पूजा गर्ने अर्थात् भाइटिका गरेर तिहार समापन गर्न आह्वान गरिएको छ। फिल्म प्रदेशी 2ले जाजरकोट भूकम्प पीडितलाई राहतका लागि 51,000 रुपियाँ प्रदान गर्ने भएको छ। निर्देशक तथा निर्माता नारायण रायमाझीले प्रधानमन्त्री राहत कोषमा रकम जम्मा हुने बताउनु भएको हो। भूकम्पको असहज परिस्थितिका कारण कतिपय विशेष सो स्थगित गरेर काम गरेको जनाउँदै रायमाझीले अनाथ आश्रमका बालबालिका तथा वृद्धवृद्धाका लागि च्यारिटी सो गर्न लागेको बताउनुभयो। अहिले हालमा चलिरहेको यो फिल्मले घरेलु बक्स अफिसमा सन्तोषजनक कमाई गरिरहेको छ। प्रकाश सपुत केकी अधिकारीको शीर्ष भूमिका रहेको फिल्मले वैदेशिक रोजगारको सामाजिक असरको कथा पेश गर्छ। यसैबीच गायक हेमन्त शर्माले पूर्व घोषित पुरस्कार बापतको 50,000 रुपियाँ नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेललाई हस्तान्तरण गरेका छन्। मंगलबार बिहान उनले पौडेल र कुशल भुर्तेललाई रकम प्रदान गरेका हुन्। आईसीसी टी20 विश्वकप एसिया छनौटको सेमी फाइनलमा युएईलाई पराजित गरेपछि नेपाली क्रिकेट टोलीलाई 50,000 दिने घोषणा उनले गरेका थिए। शर्माले दिएको रकम जाजरकोट भूकम्पले क्षतिग्रस्त भएका क्रिकेटर अनुज चुनारको घर मर्मतका लागि पठाइने क्रिकेटर कप्तान पौडेलको भनाइ छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सविता गौतमले भूकम्प प्रभावित क्षेत्रमा सांसदहरू फिल्डमा उपस्थित हुन आवश्यक नरहेको बताउनु भएको छ। प्रभावित क्षेत्रमा भीड बढाएर उद्धार तथा राहतमा बाधा नपुर्याउन उहाँले आग्रह गर्नुभएको हो। गौतमले कानून बमोजिम सरकारले फिल्डमा काम नगरे समिति मार्फत निर्देशन दिनुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, भूकम्प प्रभावित क्षेत्रमा संसदको उपस्थिति देखिएन भनेर विभिन्न संसदीय समिति मार्फत अवलोकनका नाममा त्यहाँ जाने चर्चा चलेको सुने। सांसदज्यूहरू विपद जोखिम न्यूनीकरणको कतिको बहस गरेर कानून बनाउनु भयो वा बनाउन तत्पर हुनुहुन्छ, त्यो महत्त्वपूर्ण हुन्छ। उहाँ थप्नुहुन्छ, सांसदको उपस्थिति र काम सदनमा हुने हो। कानून बमोजिम सरकारले फिल्डमा काम नगरे समिति मार्फत निर्देशन दिने हो, तर आफै फिल्डमा उपस्थित हुन आवश्यक छैन। प्रभावित क्षेत्रमा भीड बढाएर उद्धार र राहतमा बाधा नपुर्याउँ। राज्यले छिटोभन्दा छिटो तथ्याङ्क संकलन गरोस् र सोही आधारमा बाँकी कार्यक्रम गर्नुपर्छ, उहाँको भनाइ छ। चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको काम तिहार लगत्तै अगाडि बढ्ने भएको छ। बागमती प्रदेश सरकार र भरतपुर महानगरपालिकाको साझेदारीमा निर्माण अगाडि बढाइने समझदारी भएको हो। भरतपुर महानगरपालिकाका संचार विज्ञ सुरेश चन्द्र अधिकारीका अनुसार मंगलबार बागमती प्रदेश सरकारको मुख्यमन्त्री कार्यालयमा उक्त समझदारी भएको हो। समझदारी अनुसार पहिलो चरणमा 75 करोड लागतमा काम अगाडि बढ्नेछ। उक्त लागतको 70% बागमती सरकार र 30% भरतपुर महानगरपालिकाले बेहोर्ने जनाइएको छ। अधिकारीका अनुसार उक्त रकम धुर्मुसुन्तली फाउन्डेसनले काम गर्दा लागेको 18 करोड ऋण भने समेटिएको छैन। उक्त ऋण संघीय सरकार मार्फत नै तिर्ने मौखिक सहमतिपछि रंगशालाको बाँकी निर्माण अगाडि बढाइने भएको हो। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले चुनावको लागि यो सही समय भएको हो भन्ने आफूलाई विश्वास नभएको बताउनु भएको छ। सन् 2024मा राष्ट्रपति चुनावका बारेमा तीव्र बहस हुँदै गएपछि रुसी आक्रमण विरुद्ध जुटेको युक्रेनमा चुनाव गर्ने सही समय नभएको उहाँको भनाइरहेको छ। गएको वर्ष द्वन्द्व सुरु भएदेखि नै मार्शल ल अन्तर्गत आउँदो वसन्तमा हुने राष्ट्रपति चुनाव सहित सबै चुनाव प्राविधिक रूपमा नै रद्द गरिएको छ। अहिले रक्षा र युद्धको समय हो भन्ने हामीले निर्धारण गर्नुपर्छ। यसमा राज्य र नागरिकको भाग्य निर्भर छ, आफ्नो दैनिक सम्बोधनमा उहाँले भन्नुभएको छ। उहाँले देशलाई विभाजित गर्ने नभएर एकताबद्ध हुने समय भएको बताउँदै भन्नुभयो, अहिले चुनावका लागि सही समय होइन भन्ने मेरो विश्वास छ। युक्रेनमा रुसी सेना पसेसँगै युक्रेनी सेनाले जवाफी हमला गरे पनि युद्ध र दुवै पक्षबीच सीमारेखा झण्डै एक वर्षदेखि स्थिर रहेको छ। युक्रेनका प्रमुख सहयोगी अमेरिका र युरोपका अधिकारीहरूले 20 महिनादेखि जारी संघर्ष अन्त्यका लागि कुराकानी गर्न सुझाव दिएको बताइएको छ। विश्वकप छनौटको समूह चरणको दोस्रो खेल नेपालले यमनसँग काठमाडौँमा खेल्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले पत्रकार सम्मेलन गरी दिएको जानकारी अनुसार नेपाल र यमन बीचको पहिलो लेग मंसिर 5 गते बेलुका 7 बजे दशरथ रंगशालामा हुनेछ। यमनसँगको खेल अगाडि नेपालले युएईसँग उसकै घरेलु मैदानमा समूह चरणको पहिलो खेल खेल्नेछ। यो खेल कार्तिक 30 गते हुनेछ। यो समूहमा बाराइन पनि रहेको छ। बाराइन र नेपाल बीचको पहिलो लेग भने आउँदो मार्च 21मा दशरथ रंगशालामा नै हुनेछ। नेपाली राष्ट्रिय फुटबल टिमका प्रमुख प्रशिक्षक अल्बर्टो एनेससँगको सल्लाहमा नेपाललाई फाइदा हुने गरी यमनसँगको खेल बेलुका 7 बजे खेलाउनका लागि एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिनुभएको हो। विश्वकप छनौटका लागि एनएसले 26 जना खेलाडीलाई बन्द प्रशिक्षण गराइरहनु भएको छ, जसबाट 23 सदस्य छानिनेछन्। शाहका अनुसार खेलका लागि टिकटको मूल्य निर्धारण साधारण प्याराफिटतर्फ 400 र भिआइपीतर्फ 1000 रुपियाँ तोकिएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।